हामीसँग हायत रेजेन्सीदेखि शुभेन्दु एक्जिक्युटिभ सेफ हुनुहुन्छ। सो उहाँसँगै हामी चाहिँ उहाँले आफ्नो फ्युजन डिस गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो चाहिँ आफ्नो नेपाली कल्चरको फ्युजन डिस गर्दैछौँ। सो अर्को चाहिँ हामीले आज डिजर्ट यमरी पुर्णेको एकदमै भाइटिङ सिजन भइरहेको छ। सो यमरी बनाउँदैछौँ एज अ डिजर्ट।
सो यमरी बनाउनलाई चाहिँ तपाईँले एकदमै फाइन क्रस चामलको पिठो लिनु पऱ्यो। सो त्यो एकदम फाइन क्रस चामलको पिठोलाई चाहिँ तपाईँले तातो पानी हालेर मजाले मुस्नु पऱ्यो। जति धेरै बेर मुस्नुहुन्छ त्यति नै फुट्ने चान्सेस कम हुन्छ, नत्र पछि तपाईँको रेसा रेसा आउन सक्छ। त्यसलाई चाहिँ मजाले मुसिसकेपछि वाम बनाएर राख्नु पऱ्यो र वाम बनाएर त्यसलाई बनाउने तरिका चाहिँ अहिले देख्न सक्नुहुन्छ। यसरी गोलो बनाउने, त्यसलाई थ्याप्चो बनाउने, त्यसपछि भित्र चाहिँ तेल हालेर औँलामा त्यसलाई चाहिँ भित्र होल बनाउँदै जाने। त्यो होल बन्दै गइसकेपछि यो पातलो भइसकेपछि चाहिँ भित्र तपाईँले चाकुको फिलिङ हाल्न सक्नुभयो, खुवाको फिलिङ हाल्न सक्नुभयो र त्यसलाई चाहिँ माथिबाट बिस्तारै यसरी बन्द गर्नुपऱ्यो। अनि यसको टुप्पो चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट वे हुन्छ, कसैले खाल्टो मात्र पर्छ भनेदेखि कतै चाहिँ यसरी सिङ हालेर पनि बनाउने चलन छ। So yamari one of the sweet dish of Nepalese cuisine, जुनले चाहिँ एकदमै ठुलो सम्भावना बोकेको छ वर्ल्डमा नेपाली फुड अथवा नेपाली डिजर्टको रूपमा चिनाउन सक्ने, किनकि this is very delicious. So त्यही भएको रिजनले चाहिँ आज हामी हायतको एक्जिक्युटिभ सेफ शुभेन्दु रोयलाई इन्भाइट गरेर उहाँलाई चाहिँ हामी यमरी चखाउँदैछौँ। सो आज उहाँको रियाक्सन पनि हेरौँ र उहाँले के भन्नुहुन्छ यो सम्बन्धी हामी त्यो पनि सुन्छौँ है त।
They we used to have one day when Lakshmi Puja or something, when there's a puja or something.
This is also same here. So this is also in Purnima of Poush. The first Purnima of Poush. The same thing.
And even the doodh, milk, what you have done, so we used to do two things. एक तो ऐसा वाला हो गया, दूसरा हो गया पीठा को दूध में डाल दिया, and then you get boiled, and you put the coconut, you put the khajur का गुड़ and all these things.
So there also you stuff in Coconut.
coconut and all. Now they have started changing with putting the khoa and all. But traditionally जाओगे तो coconut और jaggery.
यमरी कसरी बनाउने भन्ने पनि थाहा पाउनुभयो र यसले सम्भावना बोकेको कुरा पनि देख्नुभयो। सो सेम यस्तै खाना चाहिँ बेङ्गोलीमा पिठा भनेर पनि हुँदो रहेछ, उहाँहरूले पनि स्विट हालेर। सो उहाँहरूको चाहिँ तर डिफ्रेन्ट सेपमा हुन्छ, हाम्रो यो सेप चाहिँ युनिकै छ। बनाउने कुरा थाहा भयो र यसको इन्टरनेसनल मार्केटिङ गर्न सक्ने सम्भावना पनि हामीले बुझ्यौँ। सो यस्तै इन्फर्मेसनको लागि हामीलाई फलो गर्दै गर्नुहोला। हामी अझै थुप्रै रेसिपिजहरू बोकेर आउँदैछौँ। हाम्रो सम्भावना बोकेको फुडहरूलाई चाहिँ हामी सकेसम्म एक्सप्लोर गर्न खोज्छौँ। वर्ल्डमा नेपाली फुडलाई चाहिँ म्यापिङ गर्ने हाम्रो टार्गेट हो हैन। हामी सबै नेपाली सेफ सोसाइटी चाहिँ हाम्रो नेपाली फुड चाहिँ उभिनुपर्छ भन्ने, वर्ल्डको फुडको मेन्युमा बस्नुपर्छ भन्ने हाम्रो धारणा छ। सो हस्, यस्तै कन्टेन्टको लागि फलो गर्दै गर्नुहोला। धन्यवाद।